लोकसेवा आयोगमा कस्ता प्रश्नहरू आउँछन्, त्यस्ता प्रश्नहरूलाई कसरी हामीले डिल गर्ने, कसरी मिलाउने, सही उत्तर कसरी छान्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ। र आज चाहिँ यहाँभन्दा अगाडि लोकसेवामा आइसकेका प्रश्नहरू एक्ज्याक्ट कस्ता प्रश्न आउँछन् त भनेर नै हामी हेर्न गइरहेका छौँ। अब यसले गर्दा के हुन्छ भने हजुरहरूको अब क्वेसन मिलाउन सक्ने क्षमता चाहिँ वृद्धि हुन्छ, कस्ता प्रश्नहरू आउँछन् भन्ने थाहा पनि हुन्छ र त्यस्ता प्रश्नहरूलाई कसरी मिलाउने भनेर पनि हामीले हेर्न सकिन्छ। त्यो भएर हामी एकदमै इक्जाम इन्भाइरोमेन्टमा नै हामी छौँ आज। अब लुम्बिनी प्रदेशको लोकसेवा आयोगले चाहिँ 2079 साल 5/11 लिएको परीक्षा हो यो। कस्ता प्रश्न आउँछन् भनेर हामीले यहाँ नै हेर्न सकिन्छ र सही उत्तर के हो भनेर पनि हामीले आज भन्न गइरहेका छौँ। नेपालमा वन राष्ट्रियकरण कहिले भएको हो भनेर प्रश्न छ। अप्सनमा चाहिँ 2007, 2009, 2011, 2013। यसको सही उत्तर हो 2013। नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति छ भन्दाखेरि मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, संरक्षित पन्छीको सङ्ख्या 9 छ। अप्सन चाहिँ 5, 7, 9, 11 छ। विश्व वन दिवस कहिले मनाइन्छ? अब यो दिवसहरू चाहिँ म पछि पनि भन्छु। अब विश्व वन दिवस चाहिँ सबै दिवसहरूको कहिले कहिले मनाउँछ म भन्छु पछिका भिडियोहरूमा। हजुरहरूले भिडियोहरू हेर्ने, च्यानल सब्सक्राइब गर्नुभयो भने कम्प्लिट इन्फर्मेसनहरू मैले राख्ने प्रयास गर्छु। र विश्व वन दिवस चाहिँ जनवरी 21, मार्च 21, जुन 21, अगस्त 21 यसरी झुक्क्याएर अथवा मार्च 21, 22, 23, 24 यसरी झुक्क्याएर चाहिँ सोध्न सक्छ। सही उत्तर मार्च 21 हो। वनको गणना कसरी गर्न उपयुक्त हुन्छ? पूर्ण रूपमा नमुना क्षेत्रहरू स्थापना गरेर वनको अवलोकन गरेर अनुमान गरेर वनका सरोकारवालाहरूसँग अनुमानित विवरण माग गरेर। भनेपछि यसको सही उत्तर हो नमुना क्षेत्रहरू स्थापना गरेर, स्याम्पल प्लटहरू भन्छ। त्यसरी नै वनको मापन गरिन्छ खास। नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भएको हो? अहिले चाहिँ साथीहरू टिम्बर कर्पोरेसनको नाम चाहिँ वन निगम भइसकेको छ र यसको स्थापना चाहिँ 2017 सालमा भएको। अप्सनहरू 17, 19, 21, 23 यसरी आउँछ। नेपालमा कुन किसिमको वन सबैभन्दा बढी छ भन्ने प्रश्नमा चौडा पाते, कोणधारी वन, मिश्रित वन र झाडीयुक्त वन। हाम्रो एकदम प्योर फरेस्ट भनेको अरूसँग नमिसिएको वनहरू कम छ, त्यो भएर वनहरू कुनै न कुनै किसिमले मिसिएका चाहिँ वनहरू धेरै छन्, त्यो भएर सही उत्तर मिश्रित वन हो। बाक्लो रुखहरू भएको ठाउँमा राम्रो रुख बिरुवा राखी नचाहिँदो रुख बिरुवा हटाउने कार्यलाई के भनिन्छ भन्दाखेरि पत्ल्याउने काम, एक्ल्याउने काम, लख्याउने काम, माथिका सबै। अब यसमा चाहिँ यस्तो छ, अब प्रश्न निकाल्नेले कसरी निकाल्यो भन्ने कुरा चाहिँ हो। खास लख्याउने भनेको प्रुनिङ हो, एक्ल्याउने भनेको चाहिँ अब 3-4वटा रुखहरू भएको ठाउँमा एउटा मात्रै रुख राख्ने हो, पत्ल्याउने भनेको धेरै रुखहरू भएको ठाउँमा एउटा रुख राख्ने हो। अब यसको सही उत्तर चाहिँ माथिका सबै हो। तर कोही कोही अब प्रश्न निकाल्ने मान्छेहरूले पत्ल्याउने काम भनेर राखेको पनि हुनसक्छ यसमा। अब यसको सही उत्तर चाहिँ माथिका सबै नै हो। अब गोलिया काठको आयतन निकाल्ने फर्मुला, क्वार्टर गर्थ फर्मुला कुन हो भनेर सोध्न सक्छ साथीहरू। कहिलेकाहीँ ह्युबर फर्मुला, इस्मालियन फर्मुला, अधिकृत रेन्जर फरेस्टरको लेभलमा चाहिँ त्यसरी पनि सोध्न सक्छ। अब साधारणतया वनरक्षकको लेभलमा यस्तो प्रश्न चाहिँ अलिकति गाह्रो नै हो, किनभने वन क्षेत्र वन विषय नपढिकन पनि वनरक्षकको प्रश्न दिने साथीहरू धेरै हुनुहुन्छ। त्यो भएको हुनाले यस्तो प्रश्नहरू आइहाल्यो भने फेरि मिलाउन चाहिँ पर्यो। अब आयतन बराबर गोलाइ अपन 4 को होल स्क्वायर इन्टु लम्बाइ हो, यो नै हो क्वार्टर गर्थ फर्मुला। अब यहाँ अरू अप्सनहरू पनि छ। बिउ छर्न अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ? अब यस्तो धेरै धेरै वनस्पतिहरूलाई चाहिँ त्यस्तो गर्न सकिन्छ, तर अब हामीलाई अप्सन कुन कुन दिएको छ भन्ने हो। अप्सन साल, टिक, सिसौ र उत्तिस मध्ये चाहिँ टिकलाई चाहिँ बिउ छर्न अघि तातो पानीमा डुबाइन्छ। नेपालको तराईको साल वनको व्यवस्थापन गर्दा अपनाइ आएको वन सम्वर्धन प्रणाली कुन हो? यो चाहिँ धेरै पटक प्रश्नमा आइरहेको छ साथीहरू। यो चाहिँ इरेगुलर सेल्टरवुड सिस्टम हो। कपिस विथ स्ट्यान्डर्ड सिस्टम, सरपट कटानी, सेलेक्सन सिस्टम, यिनीहरू चाहिँ विषयमा आउन सक्छ। अब रेन्जर, अधिकृत, फरेस्टर साथीहरूलाई चाहिँ कहिलेकाहीँ इङ्ग्लिसमा पनि सोध्न सक्छ। सरपट कटानी भनेको क्लियर फेलिङ हो, कपिस विथ स्ट्यान्डर्ड भइहाल्यो, त्यसमा चाहिँ कपिसहरू पनि राख्ने अनि स्ट्यान्डर्ड पनि राख्ने भनेको नन कपिस रुखहरू पनि राख्ने हो। अब यसको अहिले चाहिँ यो प्रश्नको सही उत्तर चाहिँ इरेगुलर सेल्टरवुड सिस्टम हो। चितवन राष्ट्रिय निकुञ्ज लगायतका वन क्षेत्रमा समस्याग्रस्त बाह्य मिचाहा प्रजाति कुन हो भन्दाखेरि साथीहरू यो वनमारा, माइकेनिया मिकारान्था, वाटर हाइचिन्थ कुनै पनि होइन भनेर आउँछ। वनमारा भनेको लेन्टेना कैमेरा वा युपाटोरियम पनि हो, वनमारा पनि मिचाहा नै हो। माइकेनिया मिकारान्था चाहिँ माइला मिनेट पनि भन्छन् यसलाई। यो चाहिँ दाङसम्म, पूर्वदेखि दाङसम्म फैलिएको छ र अहिले यसको सही उत्तर चाहिँ माइकेनिया मिकारान्था हो। वाटर हाइचिन्थ भनेको चाहिँ पानीमा हुने चिज हो, जलकुम्भी, त्यो होइन। सही उत्तर चाहिँ माइकेनिया मिकारान्था नै हो। सामान्यतया वन बिउलाई घाममा सुकाएर बोरा वा घैँटोमा एक वर्षसम्म राख्न सकिन्छ। यस्तो खाले बिउलाई के भनिन्छ भन्दा रिक्याल्सिट्यान्ट, अर्थोडक्स, इलाइट कुनै पनि होइन भन्छ। खास गरी बिउ चाहिँ दुई प्रकारका हुन्छन्, रिक्याल्सिट्यान्ट र अर्थोडक्स। रिक्याल्सिट्यान्ट चाहिँ एकदमै छिटो उम्रिने बित्तिकै र झर्ने बित्तिकै अथवा त्यो पाक्ने बित्तिकै हामीले रोपिहाल्न पर्छ विदिन 2 दिन, 4 दिन, 7 दिनभित्र। अब अर्थोडक्स चाहिँ हामीले स्टोर गर्न सकिन्छ, त्यो भएर यसको सही उत्तर अर्थोडक्स हो। जस्तै अब बडहरको सिड कुन हो भनेर आयो भने रिक्याल्सिट्यान्ट हो। बडहरको चाहिँ सिड हामीले धेरै स्टोर गर्न सकिँदैन, पाक्ने बित्तिकै रोपिहाल्नुपर्छ। सर्लाही जिल्ला स्थित सागरनाथ वनमा रोपिएको मसलाको मुख्य रुख प्रजाति कुन हो भन्दा युकालिप्टस क्यामेलुडेन्सिस हो। युकालिप्टस चाहिँ युकालिप्टसै हो। अब अरू पनि अप्सनहरू हेर्दाखेरि कहिलेकाहीँ मान्छे युकालिप्टस मात्रै भनेर पढेको मान्छे झुकिन सक्छ, त्यो भएर सही उत्तर चाहिँ युकालिप्टस क्यामेलुडेन्सिस नै हो। वन अधिकरण रणनीति कहिले स्वीकृत भएको हो? 2068, 70, 72, 78 छ। सही उत्तर 2068 हो। यो चाहिँ अधिकृत लेभलको परीक्षामा पनि पटक पटक आइरहेको क्वेसन हो। नेपालमा चिडियाखाना ऐन कति सालमा स्वीकृत भएको हो? 52, 59, 60, 78 कुनै पनि होइन। यसको सही उत्तर कुनै पनि होइन। नेपालमा चिडियाखाना ऐन अहिलेसम्म आएकै छैन, त्यो लागू नै भएको छैन चिडियाखाना पनि। त्यो भएको हुनाले यसको सही उत्तर कुनै पनि होइन हो। कीटनाशक औषधिको रूपमा पातको प्रयोग हुने रुख कुन हो? हर्रो, बर्रो, अमला, निम सबै औषधि हुन्, सबै जडीबुटी हुन् र सही उत्तर चाहिँ निम हो। निम चाहिँ निमको पातमा चाहिँ बढी तितो हुने र किराहरूलाई पनि विकर्षण गर्ने अथवा मार्ने भएको हुनाले निमको पात चाहिँ कीटनाशक औषधिको रूपमा प्रयोग गरिन्छ। वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको हुनुपर्छ भन्दा सही उत्तर चाहिँ 0.5 हेक्टर हो। 0.5 हेक्टरसम्म क्षेत्रफल ओगटेको छ भने त्यसलाई वन भनिन्छ। टाङ्गिया भनेको के हो? एक किसिमको रुख, एक किसिमको जडीबुटी, एक किसिमको कृषि वन प्रणाली, माथिका सबै एक किसिमको कृषि वन प्रणाली हो। वन क्षेत्रमा लगेर खेतीपाती गराउने प्रणाली हो यो टाङ्गिया। कुन वन सम्वर्धन प्रणाली हाई फरेस्ट सिस्टम बीज वन प्रणाली होइन भन्दा बिउ रोपेर बिरुवा उम्रिने सिस्टमलाई हाई फरेस्ट सिस्टम बीज वन प्रणाली भनिन्छ। अब सरपट कटान र वृक्षारोपण हाई फरेस्ट हो, कपी सिस्टम होइन, सेल्टर रोड पनि बिरुवा नै उम्रने हो, सेलेक्सन पनि बिरुवा उम्रने हो भनेपछि यसको सही उत्तर चाहिँ कपी सिस्टम हो। पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोडा उपयुक्त हुन्छ? उत्तरी मोडा, दक्षिणी मोडा, पूर्वी मोडा, पश्चिमी मोडा। यसको सही उत्तर हो दक्षिणी मोडा, किनभने पहाडी क्षेत्रमा सोलारको रेडिएसन कम पर्ने भएको हुनाले दक्षिणी मोडामा भयो भने रेडिएसन त बढी पर्ने, गर्मी कम हुने भएको हुनाले, जाडो बढी हुन सक्ने भएको हुनाले दक्षिणी मोडामा भयो भने धेरै बेरसम्म घाम लागिरहने भएर चाहिँ नर्सरीको लागि उपयुक्त हुन्छ। अब यसमा चाहिँ अलि डिटेलमा जान पर्दाखेरि हामीले कुन बिरुवा उत्पादन गर्दैछौँ भन्ने पनि हुन्छ। अब सेड डिमान्डर बिरुवाहरू उत्पादन गर्न लागेका छौँ भने हामीलाई उत्तरी मोहडा पनि राम्रो हुनसक्छ। तर अब नर्मल्ली एज अ होल यस्तो प्रश्न आयो भने चाहिँ सही उत्तर दक्षिणी मोहडा नै हो। रुखको बिरुवा रोप्ने खाडलको गहिराई र व्यास कति हुन्छ भन्दाखेरि 30 इन्टु 30 सेन्टिमिटर हो। यो स्ट्यान्डर्ड हो, तलमाथि पनि हुनसक्छ, तर यही प्रश्नको लागि सही उत्तर चाहिँ 30 इन्टु 30 सेन्टिमिटर हो। 30 सेन्टिमिटर व्यास भएको, 30 सेन्टिमिटर गहिराई भएको। गस्तीको क्रममा वन्यजन्तुको बच्चा फेला पारेमा सबैभन्दा पहिला के गर्नुपर्छ? पक्रेर वन कार्यालयमा बुझाउनुपर्छ। टुरो हो कि होइन यकिन गर्ने, पानी मुवा नजिकै लगेर छाडिदिने, रुखको हाँगामा सुरक्षित तवरले राख्ने। अब साधारणतया मान्छेहरूको उत्तर चाहिँ पक्रेर वन कार्यालयमा लगेर बुझाउने भन्ने हुनसक्छ, तर त्यसो गर्ने होइन। यदि टुरो हो भने त्यसलाई चाहिँ उपचार गर्ने अथवा चाहिँ त्यसलाई अलिकति हुर्किने बेलासम्म चाहिँ वन कार्यालयले अथवा चाहिँ वन्यजन्तु उद्धार केन्द्रमा लगेर राख्ने र हुर्काउने हो। तर टुरो होइन भने चाहिँ हामीले त्यसलाई केही पनि गर्ने होइन, त्यसै छोडिदिने हो। त्यो भएर सबभन्दा पहिला टुरो हो कि होइन हामीले यकिन गर्नुपर्छ। टुरो होइन, उसको चाहिँ माउसँग नजिकै छ, माउ नजिकै छ भने हामीले उसलाई छोडिदिने र अनि उसको माउले नै पछि लिएर जान्छ, हुर्काउँछ। त्यो भएर चाहिँ टुरो हो कि होइन भनेर यकिन गर्ने चाहिँ मुख्य काम हो, पहिलो काम हो। टुरो हो भने मात्रै अनि हामीले चाहिँ वन कार्यालय लैजाने, होइन भने त्यहीँ छोडिदिने। त्यो भएर मुख्य काम भनेको चाहिँ, प्रमुख काम भनेको चाहिँ, प्रमुख भन्दा नि पहिलो काम भनेको चाहिँ टुरो हो कि होइन यकिन गर्ने नै हो। यसमा नझुकिनु होला साथीहरू। वन नर्सरीको ब्याड कति चौडाइको हुन्छ भन्दाखेरि 1 देखि 1.2 मिटर चौडाइको हुन्छ। किनभने हामी नजिकैको बाटोबाट, बाटो भनौँ न, त्यो मान्छे हिँड्ने ठाउँबाट चाहिँ त्यो नर्सरीको ब्याडसम्म चाहिँ ब्याडमा चाहिँ हामीले काम गर्न सकिन्छ हातले लम्केर। त्यो भएर चाहिँ 1 देखि 1 मिटर, 1.2 मिटरको हुन्छ। त्यहाँभन्दा बढी भयो भने चाहिँ हामीले लम्केर काम गर्न सकिँदैन, बिरुवाहरू ड्यामेज हुने अवस्था हुन्छ। नेपालको कानुन अनुसार तलका मध्ये संरक्षित सूचीमा परेको वन्यजन्तु कुन हो? ध्वाँसे चितुवा, फ्याउरो, स्याल र कोइली। संरक्षित सूचीमा परेको, अनुसूची 1 मा परेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार चाहिँ ध्वाँसे चितुवा नै हो। तलका मध्ये लुम्बिनी प्रदेशमा कुन पाइँदैन? गैँडा, हिउँ चितुवा, बाघ, हात्ती। खास चाहिँ अब पाइन त हिउँ चितुवा पाइँदैन लुम्बिनी प्रदेशमा, अरू वन्यजन्तुहरू पाइन्छ। तर कहिलेकाहीँ चाहिँ गण्डकी प्रदेशमा कुन पाइँदैन, कोशी प्रदेशमा कुन पाइँदैन, कुन प्रदेशले चाहिँ लोकसेवा खुलाएको हो त्यो प्रदेश चाहिँ विशेष सोध्न सक्छ र हामी यो विषयमा अलिकति सतर्क हुनुपर्छ। हिउँ चितुवा लुम्बिनी प्रदेशमा पाइँदैन साथीहरू। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्दाखेरि डिभिजन वन कार्यालय, डिभिजनल वन अधिकृत, प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशनालय। अब यसरी आयो भने कसले भनेको हुनाले चाहिँ सिधै पद नै खोजेको हो यसले। डिभिजन वन कार्यालय होइन, डिभिजनल वन अधिकृत हो। साक्षरता कम भएका ठाउँमा गाउँमा वन संरक्षणबारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन हो भन्दा रेडियो कार्यक्रम हो, पुस्तिका, जुम मिटिङ, यो चाहिँ उनीहरूलाई अप्ठ्यारो हुन्छ। गुर्जो कस्तो प्रजातिको, कस्तो प्रकारको वनस्पति हो भन्दा रुख, बुट्यान, ढुसी, लहरामा चाहिँ लहरा हो। सर्पगन्धा जडीबुटीको कुन भाग प्रयोग गरिन्छ? जरा, जरा, पात, फल, बिउमध्ये जरा प्रयोग गरिन्छ। नेपालको कुन क्षेत्रमा लाइसेन्स लिएर तोकिएको वन्यजन्तुको शिकार गर्न पाइन्छ भन्दाखेरि अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज मध्ये ढोरपाटनमा नै पाइन्छ यो। समूहको सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ भन्दा उपभोक्ता समूहको सञ्चालन चाहिँ समूहको विधानको आधारमा र सामुदायिक वनको व्यवस्थापन चाहिँ वन कार्ययोजनाको आधारमा। यसमा नझुकिनु होला साथीहरू, यसको सही उत्तर चाहिँ समूहको विधान हो। सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूह, प्रदेश सरकार, स्थानीय तह र नेपाल सरकार मध्ये नेपाल सरकारको हुन्छ। पोथी हात्तीलाई के भनिन्छ? केटी, ढोई, हतनी, हस्ती। सही उत्तर ढोई हो। वन सिमानाले के छुट्याउँछ? राष्ट्रिय वन र सामुदायिक वन, राष्ट्रिय वन र आबादी वन, आबादी जग्गा, सरकारद्वारा व्यवस्थित वन र आबादी जग्गा, प्रदेशभित्रका राष्ट्रिय वन र अन्तर प्रदेश वन। सही उत्तर चाहिँ राष्ट्रिय वन र आबादी जग्गा हो। गस्तीको क्रममा शङ्का लागेको घरको खानतलासी लिनु परेमा के गर्नुपर्छ? कम्तीमा 2 जना स्थानीयको रोबर हुनुपर्छ।
सूर्योदय र सूर्यास्त बीचको समयमा मात्र गर्नुपर्छ। कारण खोली घरधनीलाई सूचना दिनुपर्छ। माथिका सबै चाहिँ सही उत्तर हो। कुन रुख सदाबहार हो? खयर, गोब्रे सल्लाह, सिमल, राजवृक्षमा चाहिँ गोब्रे सल्लाह हो। पानी जमेको स्थानमा लगाउन सकिने प्रजाति कुन हो भन्दा बैंस हो। वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनलाई के भनिन्छ? कबुलियती वन। सामुदायिक वनको संरक्षण र व्यवस्थापन कसबाट हुन्छ भन्दाखेरि उपभोक्ता समूहबाट हुन्छ। आफ्नो हक भोगको जमिनमा हुर्काइएको वनलाई के भनिन्छ? निजी वन। कबुलियती वन कति वर्षसम्मका लागि सुम्पन सकिन्छ? पहिला 40 वर्ष थियो, अहिले 30 वर्ष। सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षसम्मको हुन्छ? 10 वर्षसम्मको। टाँचा लगाएर काट्न अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ भन्दा दुई टाँचाको बिचमा काटिन्छ। बिक्री वितरणको लागि काठ दाउरा राख्ने स्थललाई के भनिन्छ? काठ डिपो। दाउरा मापन गर्ने एकाइ चट्टामा कति आयतन हुन्छ भन्दाखेरि 500 घनमिटर हुन्छ। तलका मध्ये कुन वन अपराध होइन? अनुमति लिई काठ काट्नु, चरा शिकार गर्नु, वनमा डढेलो लगाउनु, कार्ययोजना बमोजिम वन पैदावार सङ्कलन गर्नु चाहिँ अपराध होइन। वन मुद्दा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ? 25 दिनसम्म। नेपालमा कति प्रकारका बाँस पाइन्छन् भन्दाखेरि करिब 52 प्रकारका, 52-53 प्रकारका बाँस पाइन्छन्। डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ भन्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश र स्थानीय भन्दाखेरि सही उत्तर चाहिँ प्रदेश सरकार हो। डिभिजन वन कार्यालय डिएफओहरू अहिले प्रदेश सरकार अन्तर्गत छन्। नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावार मध्ये करिब कति प्रजाति हाल व्यापारिक प्रयोजनमा प्रयोग गरिएको छ भन्दा करिब करिब हो यो, एकदम एक्ज्याक्ट तथ्याङ्क होइन, करिब 100 प्रजाति। नेपालमा तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी कुन हो भन्दाखेरि चाहिँ सही उत्तर कुरिलो हो। जटामसी, आर्सागुम्बा कुरिलो, गुची च्याउमा कुरिलो हो, तराई भनेको छ। नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? अल्लो, लोक्ता, अर्गेली, बाँस। सही उत्तर लोक्ता हो। निजी वनबाट उत्पादित मसलाको काठको राजस्व कति तिर्नुपर्छ? रु 100, 150, 200, कुनै पनि होइन भन्ने सही उत्तरमा कुनै पनि होइन सही उत्तर हो। यसमा के छ भन्दाखेरि यसको अहिलेको रेट चाहिँ, आजको रेट चाहिँ 125 के अरे 175 रुपियाँ छ र यसको 13% चाहिँ कम्तीमा पनि कतिमा बेचेको त्यसको 13% र कम्तीमा पनि यसको 13% चाहिँ तिर्नुपर्छ। अब पुनरुत्थान कटान भनेको के हो भन्दा बिरुवा उम्रनको लागि ठुला ठुला रुखहरू कटाउनेलाई पुनरुत्पादन कटान भनिन्छ, रिजेनेरेसन फेलिङ। वन नियमावली अनुसार दाउराको साइज कति हुन्छ भन्दा 2 फिटभन्दा कम लम्बाइ र 1.5 फिटभन्दा कम गोलाइ भएकोलाई दाउरा भनिन्छ। घडियाल गोहीको मुख्य आहारा के हो भन्दा ताजा माछा हो। वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्र घोषणा गर्ने कार्य कसले गर्छ भन्दा प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले गर्छ। भनेको सम्बन्धित प्रदेश मन्त्रालयको सिफारिसमा सम्बन्धित सङ्घीय मन्त्रालयले गर्छ। चक्ला वनबाट प्राप्त हुने काठ प्रचलित कानुन बमोजिम कसले प्राप्त गर्छ भन्दाखेरि डिभिजन वन कार्यालयले गर्छ र डिभिजन वन कार्यालयले टेन्डर आह्वान गरेर बिक्री गर्छ। कुनै वन्यजन्तुले वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम प्रदान गर्छ भन्दा 10 लाख रुपियाँ। गैँडाको सिङको बनौटमा के हुन्छ भन्दा हाड हुन्छ कि रौँ हुन्छ कि नाक हुन्छ कि छाला हुन्छ कि भन्दा यसको सही उत्तर रौँ हो। साथीहरू, यसरी हामीले कसरी प्रश्नहरू मिलाउने, कस्ता प्रश्नहरू आउँछन् भनेर एकदमै इक्जाममा परीक्षामा आइसकेका प्रश्नहरू हामीले प्रस्तुत गऱ्यौँ आज। यस्तै प्रश्नहरू चाहिँ हामीले अरू अरू परीक्षामा आएका प्रश्नहरू पनि हामीले हेर्छौँ। अब राम्रोसँग पढ्नुहोला प्रश्नहरू, मेन गरी बहु उत्तर भएका प्रश्नहरू चाहिँ हामीले सबै ठिकै छन् भन्दाखेरि पनि एकदमै राम्रो कुन हो उत्तर, यो प्रश्नको लागि सही उत्तर कुन हो भन्ने हिसाबले चाहिँ हामीले छान्नुपर्ने हुन्छ।
यस्तै भिडियोहरूको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। हामीले एक दिन बिराएर दुई दिन बिराएर हामीले भिडियोहरू अपलोड गरिराखेका हुन्छौँ। हस् त, धन्यवाद।